नमस्कार सम्पूर्णमा। यो श्रृङ्खलामा हामी अति सुन्दर पर्यटकीय क्षेत्र प्रकृतिको एक उपहार तावल गाउँको उत्पत्तिदेखि हालसम्मको ऐतिहासिक, धार्मिक, सांस्कृतिक लगायत विविध विषयवस्तुको जानकारी गराउनेछौँ। तावल गाउँ धादिङ जिल्लाको उत्तरी क्षेत्र गङ्गाजमुना गाउँपालिका स्थित वडा नम्बर 2 मा पर्दछ।
तावल गाउँ दुई शब्द तावा र ओल मिली बनेको नाम हो, जसको आफ्नै सांस्कृतिक अर्थ छ। तावाको अर्थ बाघ र ओलको अर्थ केलाउनु वा खन्नु भन्ने हुन्छ। विशेष गरी यस गाउँमा सुरुमा बसोबास गर्ने मानिसहरूले बाघले माटो खनिरहेको अवस्थामा भेट्टाएको कारण यस गाउँको नाम तावल रहन गएको यस गाउँका पुर्खाहरूले बताउँछन्। तावल गाउँ राजधानी काठमाडौँदेखि लगभग 150 किलोमिटरको दूरीमा रहेको छ भने सदरमुकाम धादिङ बेसीदेखि करिब 50 किलोमिटरमा रहेको छ। यसकारण मानिसहरू सजिलैसँग यस गाउँमा घुम्न आउन सक्दछन्। तावल गाउँको इतिहासलाई केलाउँदा यहाँका आदिवासी तामाङ घले विक्रम सम्वत 1330तिर तिब्बतबाट आएको अनुमान गरिन्छ। यसकारण यहाँको जातिहरूले बोल्ने भाषा र तिब्बती भाषा करिब करिब मिल्दोजुल्दो भएकोले यहाँको बासिन्दाहरूको मूल थलो तिब्बत नै हो भन्ने अनुमान लगाउन सकिन्छ। पुरानो री गाविसमा सुरुमा बसोबास भएको गाउँ पनि तावल नै रहेको छ। सुरुमा यहाँ तिब्बती घले आई बसोबास गरेपछि राजा भई आफ्नो दरबार बसेको वृत्तान्त थाहा हुन्छ। उनको नाम जब गेल्बो घले हो, तर पछि घलेहरू र अरू बासिन्दाबीच वैमनस्य आई बस्न नसकी यस गाउँबाट बाहिर गएको बुझिन्छ। त्यसपछि यहाँका स्थानीय बासिन्दा तामाङहरूको नयाँ बसोबास सुरु हुन्छ। प्रारम्भिक अवस्थामा बसोबासका लागि बनाइएका घरहरू घुमाउरो शैलीमा निर्माण गरिएको र खरबाट छाउने र काठको छाना भएको भेटिन्छ। पछि गएर प्राय सबै घरहरू ढुङ्गाबाट छाएको भेटिन्छ, तर 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षति भई अहिले प्राय सबै घरहरू जस्ताबाट छाएको भेटाइन्छ। वर्तमान अवस्थामा यस गाउँको थुप्रै विशेषताहरू हामी पाउन सकिन्छ। लगभग 300 वटा घरधुरीहरू एकै ठाउँमा मिलेर बनेको बस्ती झट्टै हेर्दा मनै लोभ्याउने धादिङ जिल्लाकै एउटा नमुना गाउँ साथै नेपालको एउटा नमुना गाउँ जस्तो लाग्छ। 300 घरधुरी मध्ये केही आंशिक रूपमा विक जातिका समुदायहरू छन्, जसमा जनसङ्ख्याको 5% यस समुदायका छन् भने बाँकी सबै तामाङ समुदायका रहेका छन्। यस गाउँको अधिकांश मानिसहरू कृषि पेसा तथा पशुपालनमा नै निर्भर रहेको पाइन्छ। अर्कोतर्फ यहाँको एउटा आफ्नै सांस्कृतिक पहिचान दिने पेसा भनेको चित्रा फुङ्का व्यवसाय हो। यो व्यवसाय निगालोबाट चित्रा, डालो, थुन्चे, मान्द्रो, भकारी, डोको, चाङ्लो, नाङ्लो आदि उत्पादन गरी आय आर्जन गरिन्छ। यो काम 6-7 वर्षको नानीहरूदेखि लिएर 80-90 वर्षका बुढाबुढीहरूले समेत गर्न सकिन्छ। साथै यहाँ थुप्रै पसलहरू पनि उपलब्ध छन्, जस्तै मोबाइल पसल, किराना पसल, लुगा पसल, फर्निचर, होटलहरू, साथै पर्यटकहरूका लागि होमस्टेको व्यवस्था पनि रहेको छ। यस गाउँमा धेरै वर्ष पहिलेदेखि नै बिजुली बत्तीको सुविधा रहेको छ, जसको आफ्नै हाइड्रो पावर छ, जसकारण रातको समयमा यो गाउँ अति नै झिलिमिली देखिन्छ। प्राकृतिक हिसाबले यस गाउँको हावापानी हरियो वन जङ्गल, खोला नाला, झरनाहरू, पहाडहरू, विभिन्न किसिमका पशु पन्छीहरूले भरिभराउ अति नै सुन्दर छ। जाडो याममा हरेक वर्ष हिउँदको समयमा पासाङ चोक डाँडामा हिउँ पर्दछ, जसले गाउँलाई अति नै सुन्दर बनाइराखेको हुन्छ। पासाङ चोक डाँडा एउटा पर्यटकीय क्षेत्र पनि हो। हरेक वर्ष बुद्ध तथा हिन्दू धर्मावलम्बीहरू जाने गर्दछन्। हिउँ कहिलेकाहीँ गाउँसम्म पनि पर्दछ, जसले गाउँलाई अत्यन्तै सुन्दर र मनमोहक बनाउँदछ। धार्मिक हिसाबले यहाँ बुद्धिस्ट र क्रिस्चियन पाउन सकिन्छ। गाउँमा एउटा गुम्बा र 3वटा चर्चहरू रहेका छन्, जसअनुसार 50% बुद्धिस्ट र 50% क्रिस्चियन समुदायका मानिसहरू पाउन सकिन्छ। सांस्कृतिक हिसाबमा यहाँको मेन्दो माया नाच अति नै प्रचलित रहेको छ, जुन आवश्यक अनुसार 200-300 जना गोलो समूहमा नाच्न सकिन्छ र बुढाबुढीको लागि माने नाच धेरै प्यारो देखिन्छ। साथै इसाईहरूको लागि क्रिसमसमा खेलिने क्यारोल अति नै लोकप्रिय रहेको छ। चाडपर्वको रूपमा यहाँ लोछार, बुद्ध जयन्ती, क्रिसमस, तिहार, दसैँ, एकादशी जात्रा मनाइन्छ। यस गाउँमा पहिला विशेष गरी बुद्धिस्ट धर्मका मानिसहरू मात्र थिए भने इसाईहरूको इतिहास लगभग 40-50 वर्षको मात्र छ, जुन धार्मिक जिल्लाकै सुरुको इसाईहरू यस गाउँको छिमेकी गाउँ कुतालबाट सुरु भएको देखिन्छ। धार्मिक हिसाबले बुद्धिस्ट र इसाई भए तापनि यहाँको एकता अति नै राम्रो रहेको छ।